मानवीय जीवनमा चिन्ता हुनु स्वाभाविक हो। हामी चेतनशील छौँ, चिन्ता हुन्छ नै। तर जब चिन्तालाई व्यवस्थापन गर्न सक्दैनौँ, त्यसले हामीलाई मानसिक रोगी बनाउँछ। नेपालीमा उखान नै छ नि, चिन्ताले चितामा पुर्याउँछ। नमस्ते, म खुमेश सुवेदी। आज यहाँहरूलाई म डिप्रेसन के हो र यसबाट कसरी बाहिर निस्कने भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। दिनभरिमा हामी कुनै न कुनै कुराले चिन्तित हुन्छौँ। करियरको कुराले या पैसाको कुराले, कहिलेकाहीँ विफलताको कुराले, साथीभाइको कुराले या शारीरिक रोगको कुराले या भनौँ पारिवारिक रूपमा छोराछोरी लगायतको कुराहरूले हामी चिन्तित हुन्छौँ नै। मानवीय जीवनमा चिन्ता हुनु स्वाभाविक हो। हामी चेतनशील छौँ, त्यसैले चिन्ता हुन्छ नै। तर जब चिन्तालाई व्यवस्थापन गर्न सक्दैनौँ, त्यसले हामीलाई मानसिक रोगी बनाउँछ। किनभने चिन्ता एक किसिमको मानसिक विकार हो। भनिन्छ नि, नेपालीमा उखान नै छ, चिन्ताले चितामा पुर्याउँछ। अर्थात् चिन्ताले शरीरलाई जीर्ण र रोगी बनाउँछ। यसले हामीलाई सामाजिक जीवनबाट अलग गराउँछ। के विश्लेषण गरिएको छ भने अबको केही वर्षपछि विश्वको सबैभन्दा ठुलो शारीरिक समस्यामा चिन्ता वा डिप्रेसन देखा पर्नेछ। चिन्ताको गहिरो रूप डिप्रेसन हो। डिप्रेसन मानसिक समस्या हो। न यसको उपचार औषधिले मात्र सम्भव छ, न कुनै शल्यक्रिया गरेर नै, किनभने मानसिक व्यवस्थापन नै यसको सबैभन्दा प्रभावकारी विधि हो। तर चिन्ताग्रस्त व्यक्तिलाई मानसिक रूपले ठिकठाक अवस्थामा ल्याउन सजिलो भने छैन। अब आउनुहोस्, डिप्रेसन के हो त? डिप्रेसनको परिवेश त्यति बेला हुन्छ जब हामी जीवनका हरेक आयामहरूलाई नकारात्मक दृष्टिकोणले सोच्न थाल्छौँ। जब यो चरम अवस्थामा पुग्छ, मानिसलाई आफ्नो जिन्दगी बेकार लाग्न थाल्छ र बिस्तारै बिस्तारै मानिस डिप्रेसनको स्थितिमा पुग्छ। चिन्ता र तनावका कारण शरीरमा कति हार्मोन्सको तह बढ्छ, यसमा एड्रिनलिन र कार्टिसोल प्रमुख छन्। लगातार चिन्ता र तनावको स्थिति बिस्तारै डिप्रेसनमा परिणत हुन्छ। डिप्रेसनका थुप्रै मनोवैज्ञानिक लक्षणहरू छन्, जसमध्ये निरन्तर रूपमा चिन्ता लिनु, स्वास्थ्यको विषयमा चिन्तित रहनु, नकारात्मक विचार मनमा आउनु, भ्रामक विचारहरू मनमा आउनु, काममा मन नलाग्नु, स्वाभाविक रूपमा चिडचिडा हुनु र सानोतिनो कुरामा रिस उठ्नु, मनस्थितिमा परिवर्तन, पागल जस्तो व्यवहार गर्नु, एक्लै बस्न मन पराउनु, नराम्रो सपना देख्नु, कहिल्यै खुसी हुन नसक्नु, कम बोल्नु, डर लाग्नु, यी डिप्रेसनका मनोवैज्ञानिक लक्षण हुन्। डिप्रेसनको परिवेश त्यति बेला हुन्छ जब हामी जीवनका हरेक आयामहरूलाई नकारात्मक दृष्टिकोणले सोच्न थाल्छौँ। जब यो चरम अवस्थामा पुग्छ, मानिसलाई आफ्नो जिन्दगी बेकार लाग्न थाल्छ र बिस्तारै बिस्तारै मानिस डिप्रेसनको स्थितिमा पुग्दछ। डिप्रेसनका केही शारीरिक लक्षणहरू पनि छन्, जसमध्ये तपाईँको टाउको दुख्नु, मुटु काम्नु, खाना निल्दाखेरि समस्या हुनु, उल्टी आउन थाल्नु, बारम्बार बाथरुम जान मन लाग्नु, शरीर पहेँलो हुँदै जानु, श्वास प्रश्वास छोटो छोटो हुनु, रिङ्गटा लाग्नु, मांसपेशीमा दुखाइ हुनु, मुटुको धड्कन बढ्नु, शरीर काम्नु, पसिना आउनु, ब्लड प्रेसर घटबढ हुनु र थकावट हुनु जस्ता डिप्रेसनका शारीरिक लक्षणहरू हुन्। डिप्रेसनको उपचारको बारेमा कुरा गर्दा डिप्रेसन भएको मानिसलाई लाग्छ कि उसको जिन्दगी अब खत्तम भयो। यस्तो नकारात्मक सोचबाट कसरी बाहिर निस्कने, ती निस्कनको लागि उपायहरू के छन् त, यसको बारेमा चर्चा गरौँ। पहिलो नम्बरमा विषयबाट ध्यान हटाउने प्रयास गर्नुपर्छ। यो योजना वा रणनीतिमा व्यक्ति आफूलाई डिप्रेसनमा पार्ने स्थिति वा समस्याबाट आफ्नो ध्यान हटाउँछ र अरू काममा आफूलाई व्यस्त राख्ने प्रयास गर्छ। त्यो समस्याको बारेमा सोच्न पनि छाडिदिन्छ, जसले गर्दा व्यक्तिलाई शान्ति मिल्छ। यसरी विषयबाट ध्यान हटाउने प्रयास गर्न जरुरी छ। दोस्रो नम्बरमा डिप्रेसनको कारण थाहा पाउनुपर्छ। यदि तपाईँ डिप्रेसनको समाधान निकाल्न चाहने हो भने सबैभन्दा पहिले डिप्रेसनको कारण पत्ता लगाउने प्रयास गरौँ। त्यसपछि यसलाई कतै लेख्न सकिन्छ। त्यसपछि सोचौँ कि यो समस्या के समाधान हुन सक्छ। यदि सम्भव छ भने चाँडोभन्दा चाँडो समस्याको हल खोज्ने प्रयास गर्नुपर्छ। त्यसै गरी तेस्रोमा भविष्यको चिन्ता नलिने। भोलि के होला भन्ने सोचले चिन्तालाई बढावा दिन्छ। त्यसैले आज सधैँ आजको लागि बाँचौँ, किनकि वर्तमान नै वास्तविकता हो।
र वर्तमानमा राम्रो गर्ने कोसिस गरौँ। यसो गर्दा भविष्य आफसे आफ ठिक हुँदै जान्छ। हाम्रो हरेक दिन हरेक पलले हामीलाई केही न केही नयाँ कुरा सिकाउँछ र समस्यासँग लड्न अझ मजबुत बनाउँछ र सिकाउँछ। त्यसैले भविष्यको चिन्ता लिन छोड्नुपर्छ। त्यसै गरी चौथोमा चिच्याउने, अर्थात् चिच्याउने भन्दा तपाईँलाई अचम्म लाग्न सक्छ होला, तर केही व्यक्तिहरू अत्याधिक तनावको समयमा जोड जोडले चिच्याउने गर्छन्। यो तनावपूर्ण वा कष्टदायी स्थितिबाट मुक्ति पाउने सबैभन्दा राम्रो तरिका मनोविज्ञानले पनि तनावपूर्ण स्थितिमा चिच्याउनलाई राम्रो मान्छ। त्यसै गरी अर्को गीत सुन्ने पनि एउटा राम्रो विकल्प हुन सक्छ। गीत सुनेर पनि तपाईँ आफ्नो तनाव वा दबावबाट क्षणिक रूपमा मुक्ति पाउन सकिन्छ। गीत सुन्दा व्यक्तिले आफूलाई हरेक समय ताजा महसुस गर्छ, आफूलाई फ्रेस बनाउन उसले प्रयास गर्छ, आफू फ्रेस भएको महसुस गर्न सक्छ। त्यसर्थ गीत सुन्न सक्ने पनि, गीत सुन्ने पनि एउटा अप्सन हुन सक्छ। र अर्को छैटौँ नम्बरमा तपाईँको भावनाहरूलाई सेयर गर्नुपर्छ। तनाव कम गर्ने एउटा तरिका भनेको आफ्नो मनका कुरा अरूसँग सेयर गर्नु पनि हो। आफ्ना नजिकका साथीभाइ, इष्टमित्र, आफन्तजनसँग आफ्नो मनमा लागेको व्यथाहरू पोख्दा मन हलुङ्गो हुन्छ। तसर्थ भावनाहरू सेयर गर्नु पनि तपाईँको डिप्रेसनलाई कम गर्ने एउटा माध्यम बन्न सक्छ। सातौँ नम्बरमा नसाबाट जोगिने। तनाव मुक्त हुने नाममा धेरै व्यक्तिहरू रक्सी, चुरोट जस्ता नसालु पदार्थबाट ग्रसित हुन्छन् या त्यसको सहारा लिन पुग्दछन्, तर यसले उनीहरूलाई उल्टो हानि गर्छ। यो उनीहरूले बुझिरहेका हुँदैनन्। डिप्रेसनमा भएका व्यक्तिहरूले नसालु चिजहरूबाट जहिले पनि टाढै बस्नुपर्छ, अन्यथा त्यसले झन धेरै जोखिममा पार्न सक्छ। आठौँ नम्बरमा अर्को छ प्राणायाम। यदि तपाईँ टेन्सन र डिप्रेसनबाट मुक्त हुन चाहने हो भने दैनिक रूपमा प्राणायाम गर्नुपर्छ। यस किसिमको योगबाट टेन्सन, स्ट्रेस वा डिप्रेसन कम हुन्छ र बुद्धि तपाईँको तेज हुन्छ, जसले गर्दा तपाईँलाई डिप्रेसनबाट बाहिर निकाल्नको लागि मद्दत पुर्याउँछ। अर्को, तपाईँ डिप्रेसनबाट बाहिर निस्कन चाहनुहुन्छ भने तपाईँले हाँस्ने कला सिक्न जरुरी छ। 9 नम्बरमा हाँस्ने कला। हाँस्नु पनि तनाव कम गर्ने एउटा महत्त्वपूर्ण अस्त्र हो। धेरै मान्छेहरूले हाँसोलाई प्राथमिकतामा राख्न जरुरी छ। जो धेरै तनावमा बस्नुहुन्छ तपाईँहरू हाँस्नलाई सिक्नुपर्छ। तपाईँसँग हाँस्न सिक्ने कला चाहिँ हुनुपर्छ। हाँस्दाखेरि हामीभित्र भएको एउटा एन्डोर्फिन हार्मोन्सको मात्रा बढ्छ र यसले हामीलाई रिल्याक्स महसुस गराउँछ। तसर्थ तपाईँ डिप्रेसनबाट बाहिर निस्कन चाहनुहुन्छ भने हाँस्ने कला पनि सिक्न जरुरी छ। अर्को छ दशौँ नम्बरमा, तपाईँ डिप्रेसनबाट अझ बाहिर निस्कन चाहनुहुन्छ भने तपाईँ एक्लै नबस्ने गर्नुहोस्। एक्लोपन डिप्रेसनको एउटा प्रमुख कारण हो। यदि तपाईँको परिवारमा कोही डिप्रेसनबाट पीडित हुनुहुन्छ भने जति सकिन्छ उहाँसँग समय बिताउनुहोस्। अत्याधिक डिप्रेसनको अवस्थामा मानिसहरूमा आत्महत्याको विचार आउने गर्छ। त्यसैले उसलाई सकभर एक्लै छोड्नु हुँदैन। तपाईँको मान्छेको डिप्रेसनको लेभल के छ तपाईँले यो कुरालाई बुझ्न जरुरी छ। यदि त्यो अवस्थामा तपाईँको परिवारमा कोही सदस्य हुनुहुन्छ भने तपाईँले सकभर एक्लै नछोड्नु उचित मानिन्छ। मैले यहाँलाई डिप्रेसन के हो र डिप्रेसनबाट कसरी बाहिर निस्कन सकिन्छ भन्ने बारेमा जानकारी गराएको छु। डिप्रेसन साँच्चीकै एउटा मानसिक समस्या हो। तपाईँ यदि डिप्रेसनमा साँच्चीकै पर्नुभएको छ भने तपाईँले यसलाई सामान्य तरिकाले लिनु हुँदैन। यदि तपाईँलाई बढी नै त्यस्तो खालको समस्या देखिरहेको छ भने तपाईँले चिकित्सकसँग सल्लाह पनि लिन जरुरी छ। मैले यहाँहरूलाई डिप्रेसनको बारेमा जानकारी गराइसकेको छु। अवश्य पनि तपाईँ जो कोही पनि डिप्रेसनको शिकार हुनुहुन्छ भने तपाईँले यी विधिहरू अपनाउन सक्नुहुन्छ। यदि यी कुराहरूलाई तपाईँले अवलम्बन गर्नुभयो भने तपाईँ डिप्रेसनबाट बाहिर निस्कन सक्नुहुन्छ र तपाईँले आफ्नो डिप्रेसनलाई पहिचान पनि गर्न सक्नुहुन्छ। तसर्थ कृपया यो कुराहरूलाई एकदमै गहन रूपमा लिनुहोला। यहाँहरूलाई यो विषय कस्तो लाग्यो? यदि मन पर्यो भने र यस्तै डिप्रेसनको कोही साथीहरू शिकार हुनुहुन्छ कि, उहाँहरू कसरी डिप्रेसनबाट बाहिर निस्कने भन्ने सोच्दै हुनुहुन्छ कि, यदि कोही त्यस्तो हुनुहुन्छ भने कृपया यो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला र तपाईँलाई कस्तो लाग्यो जस्ताको तस्तै कृपया कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला र यदि यो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हुन्छ, आगामी दिनमा यहाँहरूको माझमा फेरि म नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछु। अहिले बिदा हुन्छु। हवस् त, नमस्ते।